यो दुईटै राष्ट्रिय परिचय पत्र र यो इम्बोस्ड आवरण।
उहुँ,
अब इम्बोस्ड आवरणमा हामी तमाम नागरिकहरूलाई आम्बुस्टमा हाल्ने काम भएको थियो।
उहुँ,
अब यसमा 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको हिनामिना गरेर सम्पूर्ण नेपालीहरूलाई इम्बोस्टको आवरणमा आम्बुस्टमा हाल्ने काम भएको थियो।
उहुँ, उहुँ,
यो कुराहरू हामीले जेनजीका भाइ बहिनीहरूलाई पनि हामीले अवगत गराएका थियौँ र त्यसमा यातायात व्यवस्था विभागको चाहिँ हेर्नुहोस् त्यो करिब 40-50 हजार चाहिँ नक्कली प्लेट बनाएर राखेको रहेछ।
अह, उहुँ,
त्यो आम नागरिकहरू समक्ष ती नक्कली प्लेट दुवैतिर लेखिएका नम्बर प्लेटका अस्ति सारा जलाइए। हेर्नुहोस्, राष्ट्र राज्यलाई, राष्ट्र भनेको सरकार भनेको सम्पूर्ण नागरिक र राष्ट्रको अभिभावकीय दायित्व र भूमिका निर्वाह गर्ने संस्था हो।
उहुँ,
राष्ट्रले नागरिकहरूलाई झुट बोल्ने छुट हुँदैन संसारको कुनै पनि सरकारले।
उहुँ,
राष्ट्र एउटा चाहिँ नि जिम्मेवार भएर हेर्नुहोस्, एउटा डेकाटु टाइगर कम्पनीको पोल्टामा सम्पूर्ण नेपालीहरूको चाहिँ नि वैधानिक अधिकारलाई सुम्पेको रहेछ।
उहुँ,
त्यो देखाइएको मेसिन चाहिँ नि नक्कली मेसिन रहेछ, त्यो डढ्यो। र अहिले तपाईँ आउनुभयो राष्ट्रिय परिचय पत्र।
अनि त्यसमा आउनुभन्दा अगाडि समग्रमा
अब राष्ट्रिय परिचय पत्रमा अहिले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट ऋण लिएर यो संविधानले दिएको संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32, 3 र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेतको विपरीत अहिले हामीले नेपाली नागरिकहरूलाई चाहिँ जुन यो राष्ट्रिय परिचय पत्रको पासो बाध्यात्मक रूपले लिन दिन विवश बनाइरहेको छ, यो तुरन्त रद्द र बन्द हुनुपर्छ र नेपाली नागरिकता प्रमाणपत्र नै हाम्रो राष्ट्रिय परिचय पत्र हो र यसैका आधारमा सम्पूर्ण वैधानिक कार्य हुनुपर्छ भनेर हामीले उठाएका छौँ।
त्यो गर्दैछ यो सरकार।